हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन? वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी यस कार्यक्रममा विशेष जोड दिने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुको भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तु गुरु लक्ष्मी प्रसाद सोती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
घरकै विषयवस्तुलाई पनि आजको यस नयाँ श्रृङ्खलामा केही चर्चा गर्न चाहन्छौँ र विशेष गरी अब घर बनाउँदा हामीले विशेष रूपमा चाहिँ के चाहिँ कुरालाई चाहिँ बढी ख्याल राख्नुपर्छ, एकदमै प्रायोरिटीमा चाहिँ के कुरालाई राख्नुपर्छ हामीले?
हजुर, घर बनाउँदा त इन्जिनियरिङ हिसाबले र वास्तुको हिसाबले दुवै हिसाबले धेरै कुरामा ख्याल राख्नुपर्छ। तर एकदमै मेन मेजर सुरुमा ख्याल गर्नुपर्ने कुरा चाहिँ अब हामीले घर बनाउँदैछौँ भने पुरै साइट प्लान, मतलब त्यो पुरै जग्गाभरिको सेन्टर निकाल्ने, त्यो सेन्टरमा चाहिँ कुनै पनि पिल्लरहरू अथवा बिमहरू पर्न भएन, एउटा कुरा ख्याल गर्नुपऱ्यो। जग्गाको सेन्टर, साइट प्लानको सेन्टरमा त्यो कुरा ख्याल गर्नुपऱ्यो।
हजुर।
र त्यसपछि अब हामीले घर बनाउँछौँ भने त्यो घर त्यही माथि पनि बनाउन सकियो, तर अब त्यो निर्माण गरिसकेको त्यो निर्माण गर्नेवाला घरको सेन्टरमा पनि पिल्लरहरू अथवा तपाईँको सेफ्टी ट्याङ्क अथवा टोयलेटहरू, डिस्पोजल एक्टिभिटीहरू, किचनहरू, भर्याङहरू चाहिँ सेन्टरमा पर्नु भएन। त्यो घर चाहिँ हाम्रो जग्गाको टोटल जग्गाको सेन्टरमा घर पर्न सक्छ अथवा दायाँ बायाँ पनि पर्न सक्छ, घर साइड प्लानको दायाँ बायाँमा पनि पर्न सक्छ, तर सेन्टरमा चाहिँ दुवैको जग्गाको सेन्टरमा पनि पिल्लरहरू पर्नु भएन र घरको सेन्टरमा पनि पिल्लरहरू पर्नु भएन। त्यो कम्बिनेसन चाहिँ मिलाउन जरुरी हुन्छ।
हजुर, अब हामीले बनाइरहेको घरमा चाहिँ अब विशेष गरी घरको उत्तर अथवा उत्तर पूर्व अनि पूर्व दिशामा चाहिँ कुन तत्त्वको चाहिँ प्रभाव अलिकति बढिरहन्छ?
हजुर, पञ्चतत्त्वलाई ख्याल गर्ने हो भने अब हाम्रो शरीर पनि पञ्चतत्त्वले मिलेर बनेको भनिन्छ, सारा ब्रह्माण्ड पनि त्यही भनिन्छ। र हामीले बनाउनेवाला घर अथवा हाम्रो बनाइसकेको घरको उत्तर दिशामा जलतत्त्व हुन्छ, उत्तर पूर्व दिशामा पनि जलतत्त्व हुन्छ र पूर्व दिशामा पनि उत्तरदेखि पूर्व दिशासम्म चाहिँ जलतत्त्वको प्रभाव चाहिँ बढी हुने गर्छ।
हजुर, अब यहाँले पूर्वतर्फ चाहिँ जल तत्त्व चाहिँ बढी हुन्छ भनिरहनु भएको छ, तर अहिले पछिल्लो समय जति पनि आधुनिकताका नाममा भित्रिरहेका वास्तुविदहरू, वास्तुशास्त्रीहरू हुनुहुन्छ, उहाँहरूले अब पूर्वतर्फ चाहिँ वायु तत्त्व हुन्छ भनेर चाहिँ व्याख्या गरिरहेको पनि हामीले देखिन्छ नि।
देखिन्छ, त्यसो भनिरहेको पनि देखिन्छ। तर एउटा के सामान्य कुरा हो भने जस्तै हामीले चाहिँ उत्तरदेखि पूर्वसम्म जलतत्त्व प्रधान रहन्छ भनेर भन्यौँ, हजुरको प्रश्नमा चाहिँ अहिले वास्तुमा चाहिँ पूर्वमा वायुतत्त्व पनि हुन्छ भन्ने चाहिँ क्वेसन आयो। तर हामीलाई के थाहा छ भन्दा वास्तुशास्त्री र ज्योतिषलाई चाहिँ लगभग थाहा छ, तर यो हामी वास्तु ज्योतिषसम्म त्यति सरोकार नराख्नेलाई पनि के थाहा छ भने चार दिशा पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई थाहा छ।
हजुर।
अनि त्यसपछि जस्तै नैऋत्य दिशा भन्यो भने कुनो कुनो भन्ने कन्फ्युज हुन्छ कि त्यसमा दक्षिण पश्चिमको दिशालाई नैऋत्य भनिन्छ, तर त्यहाँ नैऋत्य भनेको छ तर खास दक्षिण पश्चिम छ। तर के सबैलाई थाहा हुन्छ भने आग्नेय दिशा भन्ने बित्तिकै अब अग्निको दिशामा आग्नेय दिशा भनेर बुझिन्छ, त्यहाँ अग्नि प्रधान छ भनेर बुझिन्छ होइन।
हजुर।
अनि वायव्य दिशा पनि भनिन्छ कि हामीले, वायव्य दिशा भन्ने बित्तिकै त्यहाँ शब्दैबाट थाहा हुन्छ कि वायुको दिशा, भनेपछि पश्चिम उत्तरको भाग चाहिँ हाम्रो चाहिँ वायुको दिशा हो र वास्तुशास्त्रले पनि उत्तर पश्चिममा चाहिँ वायुको प्रभाव बढिरहन्छ भनेर भनेको छ।
हजुर।
त्यसो त यो दिशामा ठ्याक्कै यही तत्त्व मात्रै रहन्छ भनेर भन्न सकिन्न, तर अधिक मात्रामा चाहिँ वायुको तत्त्व चाहिँ वायव्य दिशा यानि कि पश्चिम उत्तर दिशामा नै रहन्छ।
हजुर, भनेको अब घरको चाहिँ उत्तर दिशामा चाहिँ अग्नि तत्त्व मात्र रहन्छ र अब यसमा त विशेष गरी जल तत्त्व मात्र रहने होइन?
हो, पक्कै पनि यो पञ्चतत्त्वको हिसाबले भन्ने हो भने चाहिँ अहिले भर्खरै भने मैले उत्तरदेखि उत्तर पूर्व हुँदै पूर्वसम्म जलतत्त्व प्रधान रूपमा रहन्छ भनेर भन्दै गर्दा अब फेरि उत्तरमा फेरि जल अग्नितत्त्व रहन्छ भन्ने पनि कुरा हुन्छ। किनभने जस्तै यो अग्निका पनि प्रकारहरू छन् कि वास्तुशास्त्रमा अग्निका 16 प्रकार बताइएको छ। विशेष गरी अग्नि आग्नेय दिशामा प्रधान रहन्छ, त्यो कुरा ठिक हो।
हजुर।
तर अग्निका पनि 16 प्रकारका अग्निहरू कुन कुन दिशामा कुन कुन फर्ममा छन् भन्ने कुरा जान्न जरुरी हुन्छ। र वास्तुशास्त्रीय हिसाबले उत्तर दिशामा अग्निको पनि प्रभाव रहन्छ। यसको मतलब उत्तर पानीभित्रको अग्निको प्रभाव रहन्छ। एउटा इक्जाम्पल दिन्छु। मेरो चाहिँ व्रतबन्ध 8 वर्षमा भएको, अनि मेरो हजुरबाले चाहिँ यो व्रतबन्ध नहुँदै अझै संस्कृतका केही श्लोकहरू सिकाउनुहुन्थ्यो कि, जस्तै एबिसिडी क ख जान्ने क्रममै।
हजुर।
अनि उहाँले चाहिँ त्यो खाना खाइसकेपछि बाबु यो एउटा श्लोक भन्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि त्यो चाहिँ सनुन्छ बडवा नल भन्ने शब्द आउँथ्यो कि, त्यो चाहिँ त्यो भनेर चाहिँ अनि चिसो हातले चाहिँ आँखा टाउको पेट छुनुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर।
म त्यो बडवा नल भन्ने शब्द चाहिँ के होला भन्ने लाग्थ्यो मलाई। पछि जब वास्तुशास्त्रमा छिरियो त्यसपछि अग्निका धेरै रूपहरूमध्ये एउटा चाहिँ बडवानल रहेछ, त्यो चाहिँ पानीभित्रको अग्नि।
ए हजुर।
मतलब त्यो हामीले किन भन्दा जस्तै मुखबाट चाहिँ पानी खान्छौँ होइन, भोजनहरू खाइसकेपछि त त्यहाँ जलको प्रभाव पनि हुन्छ नि, त्यो पेटमा गएर त्यसलाई पचाउनको लागि जठर अग्नि यानि कि बडवानलको भूमिका रहन्छ। त्यस कारणले हामीले त्यो श्लोक भनेर चाहिँ बडवानललाई भनेर चाहिँ हामीलाई चाहिँ पाचन शक्ति दिनुहोस् भनेर भनिया रहेछ।
हजुर हजुर।
त्यो भनेको के भने जलभित्रको अग्नि। अब हाम्रो यो भगवान् यो चाहिँ पशुपतिनाथद्वारा संरक्षित भूमि पनि भनिन्छ, त्यसपछि गोरखकालीद्वारा जगाइएको भूमि पनि भनिन्छ, त्यो इतिहास हेर्दा पनि देखिन्छ। यसमा चाहिँ सारा जीवहरूको पशुवास विमुक्त गर्ने भगवान् पशुपतिनाथ स्वयं भएको भूमि हो हिमवत खण्ड, विशेष गरी नेपाल काठमाडौँ। भनेपछि यसमा चाहिँ शिव तत्त्वको ऊर्जा बढी छ। र वेदशास्त्रमा के भनेको छ भन्दा शिवको हिसाबले भन्यो भने शिवको अष्टमूर्तिको कुरा हुँदाखेरि चाहिँ शिव तत्त्वलाई हेर्ने हो भने चाहिँ उत्तर दिशामा अग्नि तत्त्व रहन्छ भनेर भनेको छ। फेरि यो हाम्रो शिवको भूमि हो विशेष गरी, त्यसले गर्दा पञ्चतत्त्वको हिसाबले चाहिँ उत्तर दिशामा जलतत्त्व रहन्छ, तर त्यो मात्रै होइन कि त्यहाँ अग्नि तत्त्व पनि रहेको हुन्छ, त्यस पनि सन्तुलित अवस्थामा रहेको हुन्छ, त्यसलाई पनि हेर्न जरुरी छ।
हजुर। सोती सर, अब जसरी पछिल्लो समय घरहरूलाई चाहिँ चिटिक्क पार्ने क्रममा हामीले देखिरहेको हुन्छौँ, कसैले चाहिँ रङहरू लगाइरहेको हामीले देख्छौँ होइन, कसैले टाइलहरूलाई चाहिँ प्रयोग पनि गरिरहनु भएको छ, कतै कतै पोखरेली ढुङ्गाहरू पनि प्रयोगमा आएको देखिन्छ।
हो
यो खासमा वास्तुको हिसाबले चाहिँ कुन चाहिँ अलिकति राम्रो हो?
हो पक्कै पनि यो घरहरूमा चाहिँ अगाडि टाइल टाँस्ने पनि चलन छ, अब कलरै गर्ने चलन पनि छ, अब यो पोखरेली ढुङ्गा अथवा नेपाली स्टोनहरू पनि राख्ने चलन छ। अब मैले वास्तुशास्त्रीय नजरबाट भन्ने हो भने यो अहिले आएको पेन्टहरूलाई चाहिँ अप्राकृतिक मान्छ। मतलब पहिला हामीले हाम्रो पूर्वजहरूले बनाएका पेन्टहरू चाहिँ त्यो सुर्खीहरू लगायतका कुराहरू प्रयोग गरेर प्राकृतिक पेन्टहरू प्रयोग गरिन्थ्यो, तर अहिलेका पेन्टहरू चाहिँ अलिकति केमिकलहरू मिसिएको कारणले गर्दा अप्राकृतिक भनिन्छ। त्यस कारणले गर्दा पनि वास्तुशास्त्रीय नजरले भन्ने हो भने त्यो पेन्ट अनि त्यसपछि टाइल बनाउने जुन प्रोसेस छ त्यो पनि अलिकति त्यहाँ केमिकलहरू प्रयोग गरिया हुन्छ, अप्राकृतिकै श्रेणीमा पर्छ।
हजुर।
तर हाम्रा जुन पोखरेली ढुङ्गा लगायतका हाम्रै हावापानीमा त्यो संसर्ग गरेका त्यो हावापानीसँग चाहिँ साथी बनाएर बसेका ढुङ्गाहरू चाहिँ हामीले घरको अगाडि प्रयोग गरियो भने त्यो चाहिँ प्राकृतिक हुन्छ।
हजुर।
किनभने ती ढुङ्गाहरूले चाहिँ हाम्रै हावापानी पञ्चतत्त्वलाई साथी बनाएर बसिरहेकै ढुङ्गा फेरि हामीले लिएर आएर घरमा टाँस्यो भने त्यो अलरेडी साथी हुन्छ, साथीकै व्यवहार गरेर ऊर्जाहरू भित्र आउँछ, प्राकृतिक ढुङ्गा हो। त्यसपछि त्यस कारणले गर्दा पनि प्राकृतिक चिज घरमा जति सक्दो प्रयोग गर्नुपर्छ भनेर हामीले बारम्बार भन्दै आइरहेछौँ।
हजुर।
त्यसले गर्दा घरको अगाडि यो तुलनात्मक रूपमा भन्यो भने चाहिँ प्राकृतिक ढुङ्गाहरू, पोखरेली ढुङ्गाहरू लगाउनु चाहिँ वास्तुको हिसाबले चाहिँ एकदमै राम्रो कुरा हो।
हजुर। अब सोती सर, हामी कार्यक्रममा अघिल्ला श्रृङ्खलाहरूमा जस्तै आजको यस श्रृङ्खलामा पनि दर्शकहरूका जिज्ञासाहरू, प्रश्नहरूलाई चाहिँ हामी समेट्ने प्रयास गरिरहेका छौँ।
हजुर हजुर।
हामीसँग थुप्रै प्रश्नहरू पनि छन्, दर्शकहरूले माया गरेर हामीलाई केही जिज्ञासाहरू पनि आफ्ना राखिरहनु भएको छ। अबको क्रममा म प्रश्न यहाँलाई राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, मेरो घर पश्चिमतर्फ फर्किएको छ, घरको दायाँ बायाँ दुवैतर्फ छिमेकीको घर जोडिएको छ र किचन उत्तर पश्चिम दिशातर्फ डाइनिङसँगै जोडिएको छ, शौचालय दक्षिण दिशामा छ। हाम्रो घरमा बेला बेलामा तर्साएको जस्तो हुन्छ। एकचोटि मैले धामीलाई ल्याएर पनि पन्छाएको हो, तर वास्तुको कारण पनि यस्तो हुन्छ र कि के हो, किन यस्तो भइरहेको छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ।
तपाईँको प्रश्नबाट हामीले बुझ्यौँ। अब धामी झाँक्री लिएर आएर पनि घरमा देखाइसके भनेपछि अलिकति केही यो तर्साउने समस्याहरूले तपाईँलाई चाहिँ अप्ठ्यारो बनाएको छ भन्ने चाहिँ प्रश्नबाट नि बुझियो।
हजुर।
अब यो नक्सा बिना नै यत्तिकै झ्याप्पै ठ्याक्कै भन्न त सकिएन, तर पनि अब तपाईँको नक्सालाई, तपाईँले भनेको कुरालाई मैले नक्सामा बदलेर हेर्ने हो भने हजुरले भन्नुभयो मेरो चाहिँ वायव्य दिशामा किचन छ भनेर भन्नुभएको छ।
अनि वायव्य दिशामा किचन छ र किचनसँगै जोडिएको डाइनिङ छ भन्नुभयो। यो हिसाबमा मैले के अनुमान गरेँ भने किचन अनि किचनपछि डाइनिङ पश्चिम पश्चिम साइडतिर चाहिँ डाइनिङ छ भन्ने बुझाइमा तपाईँको पश्चिम फर्केको घरमा चाहिँ मूल ढोका सायद त्यो पश्चिम र दक्षिण पश्चिम नैऋत्यको बिचबाट अलिकति दक्षिणतिर च्यापिएको छ कि भन्ने तपाईँको प्रश्नले बोल्छ। सायद त्यो नहुनु पनि सक्छ।
हजुर।
एकचोटि हामीलाई त्यो हजुरको चाहिँ नक्सा पनि पठाउनु होला अझ क्लियर हुनको लागि। र यो अनुमानमा चाहिँ हजुरको ढोका चाहिँ दक्षिण पश्चिमतिर च्यापिएको छ कि भन्ने अनुमान भयो। त्यसले गर्दा के हुन्छ भन्दा वास्तुशास्त्रीय हिसाबले के भन्छ भन्दा कुनै पनि घर चाहिँ दक्षिण पश्चिम र पश्चिमको बिचबाट दक्षिण पश्चिम साइडतिर च्यापिएको छ भने मूल ढोका चाहिँ यदि त्यहाँ बनेको छ भने चाहिँ त्यस्तो घरमा चाहिँ अलिकति डरहरू पैदा हुने, अलिकति त्रासको वातावरण हुने त्यस्तो हुन्छ भनेर भनेको छ।
हजुर।
सायद तपाईँको अलिकति सिम्टम मिल्या हो कि भन्ने मलाई लाग्यो। त्यसले गर्दा यदि त्यहाँ छ भने चाहिँ अब त्यो तर्साएको जस्तो अनुभूति हुने, अलिकति घरमा अलिकति डराएको जस्तो, मान्छेहरू चार पाँचजना छौँ तर पनि डराएको जस्तो अनुभूति हुने त्यस्तो हुन्छ भनेर वास्तुशास्त्रमा बताइएको छ। यदि ढोका चाहिँ तपाईँको दक्षिण पश्चिम साइडतिर च्यापिएको छ भने त्यो ढोकाले गर्दा त्यस्तो भएको हुनसक्छ। हजुरले चाहिँ आफ्नो ढोकालाई चाहिँ वैदिक हिसाबले इनर्जाइज गर्नुहोला, सायद तपाईँको समस्या समाधान हुनसक्छ। शुभकामना, तपाईँको समाधान होस्।
अब सँगसँगै अर्का एकजना दर्शकले पनि राख्नुभएको छ शिलान्यासको विषयलाई लिएर उहाँले प्रश्न राख्नु भएको छ।
हजुर
विशेष गरी अब पछिल्लो समय पात्रोहरूमा पनि हामीले सहजै रूपमा चाहिँ मुहूर्त दिनहरू पनि हामीले त्यहाँ देखिरहेका हुन्छौँ, कुन दिन के गर्दाखेरि उचित हुन्छ भन्ने कुराहरू प्रश्न रूपमा लेखिएको हुन्छ।
हो,
अब उहाँले पनि के भन्नुभएको छ नि, विशेष गरी अब पात्रोमा चाहिँ अब शिलान्यासको मिति जुन दिन लेखिएको हुन्छ त्यो दिन चाहिँ हामीले यति नयाँ घर बनाउँदैछु, मैले नयाँ घर बनाउने क्रममा चाहिँ पात्रोको मिति अनुसार चाहिँ शिलान्यास गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ उहाँले।
पक्कै पनि। अब यो पात्रोमा लेखिएको हुन्छ, यो पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ क्यालकुलेसन गरेर चाहिँ शिलान्यास गर्ने मुहुर्त भनेर पात्रोमा राखिएको हुन्छ। जस्तै अब असारको 26 गते शिलान्यास गर्ने दिन अथवा भदौको 15 गते भनेर त्यहाँ निश्चित तोकिएको हुन्छ। हामी सरस्वती सामान्य मान्छेले पनि पात्रो हेरेर ए शिलान्यास गर्ने दिन यो समयमा रहेछ भनेर बुझ्न सक्छौँ। तर त्यो शिलान्यास गर्ने दिन हर्कबहादुरको लागि पनि राम्रो, श्यामबहादुरको लागि राम्रो, रामबहादुरको लागि राम्रो भन्ने चाहिँ नहुन सक्छ। आफ्नो त्यो कसको राशि स्वामी अनुसार पनि फरक पर्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ त्यहाँ निर्माण गर्दैछौँ भने त्यो के प्रयोजनको लागि गर्दैछौँ त्यो कुरा पनि प्रधान रहन्छ। र हामीले घर चलाइरहेछौँ भने हाम्रो बिजनेस के हो अथवा हाम्रो अध्ययन के हो, मैले के व्यापार लिएर आएर घर चलाउने हो भनेपछि त्यो व्यापारसँग सम्बन्धित महिना पनि मिलाउनु पर्ने हुन्छ। एउटा उदाहरणको लागि मैले भन्न चाहेँ, जस्तै अब यदि हजुरले चाहिँ यो पशुपालन सम्बन्धीको ठुलो फर्म खोल्दै हुनुहुन्छ, पशुपालनको ठुलो एकदम इन्टरनेसनल टाइपको चाहिँ फर्म खोलेर बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि त्यो पात्रोमा लेखिएको शिलान्यास मुहुर्त असार 26 भनेर होला, त्यो ठिक छ।
हजुर अब
तर तपाईँको बिजनेसको प्रयोजनको हिसाबले असारको महिना तपाईँलाई शिलान्यास गर्नु घातक हुन्छ, त्यसो गर्न मिल्दैन। किनभने के भनेको छ वास्तुशास्त्रमा भन्दा असार महिनामा शिलान्यास गऱ्यो भने चाहिँ पशु पक्षीबाट हानि हुन्छ भनेको छ। मेनै बिजनेस पशु पक्षी गर्न लागिरहेछ भनेपछि त के मर्निङ सोज the day भनिन्छ नि, दिन कस्तो हुन्छ भन्ने कुरा त बिहानैले बताउँछ भने जस्तो अब बिहानै गड्याङ गुडुङ भयो, शिलान्यासमै गड्याङ गुडुङ हुन लाग्यो महिना, त्यसले गर्दा त्यो कुराहरू ख्याल गर्नुपर्छ।
हजुर हजुर
फेरि तपाईँको लागि यदि त्यो पशु पक्षी पाल्नेवाला बिजनेस फर्म चलाउँदै हुनुहुन्छ भने साउनको लागि चाहिँ एकदम बेस्ट महिना हो।
हजुर
त्यो चाहिँ पशु पक्षीको लागि चाहिँ भयो। र यदि अब आफ्नै घर बनाउँदैछौँ र मेरो चाहिँ दुई चारवटा पशुपक्षी सम्बन्धीको फर्म छ, तर अहिले मैले पशुपक्षीको शिलान्यास गर्न लागेन, त्यो फर्मको आफ्नै घरको बनाउन लाग्छु भने मेरो आम्दानी त त्यो पशुपक्षीहरूको फर्मबाट आउँछ नि त पैसा। त्यसले गर्दा अब मैले चाहिँ मेरो घर चाहिँ असारमा शिलान्यास गरेँ भने चाहिँ मलाई चाहिँ मेरो व्यापारमा चाहिँ घाटा हुनसक्छ। त्यसले गर्दा महिना तोकेर के प्रयोजनको हो, के राशि स्वामी हो, त्यो आधारमा चाहिँ मुहुर्तमा लेखिएको शिलान्यास मिति भए तापनि आफ्नो लागि कुन हुन्छ कुन ठिक हुन्छ भनेर रुजु गर्न चाहिँ जरुरी हुन्छ।
भनेपछि सोधी सर, अब जसरी अब फ्याक्ट्री कल कारखानाहरूको चाहिँ शिलान्यास गर्नुपर्दा चाहिँ कुन चाहिँ महिना चाहिँ अनुचित मानिन्छ?
यही हिसाबमा भन्ने हो भने चाहिँ जस्तै अब प्रयोजनको हिसाबमा पनि शिलान्यासको डेट फरक हुन्छ भन्ने कुरा भयो। जस्तै पात्रोमा शिलान्यास गर्ने मिति भनेर लेखिएको छ, तर मैले चाहिँ फ्याक्ट्री बनाउँदैछु, अझ विशेष गरी मैले अग्निजन्य जस्तै ग्यास फ्याक्ट्रीहरू खोल्दैछु, तर मैले यसो हेरेँ अब ग्यास फ्याक्ट्री मलाई बनाउनु पऱ्यो, पात्रोमा हेरेको अब भदौको 25 गते लेखेको रहेछ, तर त्यो दिन मेरो लागि मेरो बिजनेसको लागि चाहिँ मिल्छ कि मिल्दैन, ठिक हुन्छ कि हुन्न भन्ने कुरा पनि ख्याल गर्नुपर्छ।
हजुर
किनभने हामीले भोलि फ्याक्ट्रीको चाहिँ डिग्री डिग्री मिलाएर सबै वास्तु पर्फेक्ट बनाएको छौँ, नक्सा एकदमै ठिक छ, तर शिलान्यास गर्ने महिना समय नै एकदमै अशुभ पर्यो बिजनेस प्रयोजनको हिसाबमा भने चाहिँ त्यो जतिसुकै डिग्री मिलाए पनि त्यो फल हामीलाई प्राप्त नहुन सक्छ। त्यसले गर्दा अब जस्तै अग्निजन्य फ्याक्ट्री हो भने चाहिँ जस्तै माघ महिनामा हजुरले चाहिँ शिलान्यास गर्न हुँदैन। माघ महिनामा चाहिँ यदि त्यो अग्निजन्य फ्याक्ट्रीहरूको शिलान्यास गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ त्यो अग्नि सम्बन्धीको एकदम के विपद आइलाग्छ भनेर भनेको छ। त्यसले गर्दा प्रयोजनको आधारमा शिलान्यासको महिना चुज गर्नुपर्छ।
हजुर। अब सँगसँगै अब जसरी अब पछिल्लो समय घरको वास्तु हेर्नका लागि कम्पासहरूको प्रयोग भएको हामीले देखिरहेका हुन्छौँ होइन। अब उसले चाहिँ दिशा सँगसँगै डिग्रीको चाहिँ यसले निर्कल पनि गरिरहेको हुन्छ।
हजुर,
अब पहिला पहिला चाहिँ कम्पास नहुँदा चाहिँ कसरी चाहिँ हाम्रा पुर्खाजहरूले चाहिँ यो दिशा सँगसँगै डिग्रीहरूको विषयमा चाहिँ उहाँले जानकारी लिने गर्नुहुन्थ्यो, थोरै स्मरण गरौँ।
पक्कै पनि। अब अहिले वास्तुशास्त्र भनेर हामीले भनेका छौँ, कम्पासले डिरेक्सन नर्थ भनेर हेर्छौँ, तर हाम्रो पूर्वज यो वास्तु त फेरि पूर्वजको पालादेखि आएको, उहाँहरूले के गर्नुहुन्थ्यो? पक्कै पनि एउटा शङ्कु स्थापना विधि भनिन्छ वास्तुशास्त्रमा।
हजुर हजुर।
त्यो शङ्कु स्थापना विधि भनेको चाहिँ सूर्य उदय, सूर्य पूर्वबाट उदाउँछ अनि सूर्य उदयसँगै त्यो चाहिँ हाम्रो जग्गाको सेन्टरमा राखेर अनि त्यो यदि घामहरू प्रष्ट लागेको दिनमा, बादलहरू नलागेको दिनमा चाहिँ त्यो शङ्कु स्थापना विधिबाट चाहिँ उत्तर दक्षिण पूर्व पश्चिम चाहिँ हामीले चाहिँ निकालेर गर्ने चाहिँ हाम्रो प्राचीन विधि हो। तर अहिले चाहिँ त्यो चाहिँ फेरि यस्तो घामहरू लाग्यो भने फेरि त्यो दिनमा हुँदैन, अलि समय लाग्न सक्छ। त्यसले गर्दा हामीले झट्ट कम्पासबाट नर्थ साउथ भनेर चाहिँ त्यसरी गर्ने गरे हो। तर हाम्रो पूर्वजहरूले चाहिँ त्यसरी पनि गर्ने गर्नुभएको थियो।
भनेपछि अब विशेष गरी अब रातिको बेलामा चाहिँ अब हामीले चाहिँ डिरेक्सनको पत्ता लगाउनु पर्यो भने चाहिँ कस्तो विधि चाहिँ प्रयोग गर्ने?
पक्कै पनि अहिले त्यो घाम लागेको बेलामा भन्ने कुरा भयो। अब रातिको बेलामा पनि उपायहरू थियो, हाम्रो पूर्वजहरूले गर्थे।
हजुर। हजुर।
कसरी भन्दा अब के भनिएको छ वास्तुशास्त्रमा भन्दा हाम्रो त्यो सप्तऋषि तारामण्डल भन्ने हुन्छ। सप्तऋषि तारामण्डल भनेको राति आकाशमा चाहिँ तारा लगाइरहेको बेलामा चाहिँ हेऱ्यो भने त्यो सातवटा तारा हुन्छ नि एकै ठाउँमा। त्यो सातवटा तारामध्येको लास्ट तारा दुईवटा तारा चाहिँ त्यो दुईवटा तारासँग पनि फेरि त्यसको नजिकै चाहिँ ध्रुव तारा भन्ने हुन्छ।
हजुर हजुर। हजुर हजुर।
ध्रुव तारा भनेको अलिकति चम्किलो तारा र त्यो दुईवटा सप्तऋषिको दुईवटा ताराहरू सँगै त्यही लाइनमा पर्ने गरेर ध्रुव तारा त्यसरी हामीले हेर्नु पर्यो। ध्रुव तारा अनि त्यो दुईवटा तारा चाहिँ एउटै लाइनमा भयो अथवा त्यो लाइनसँग अब हामीले पेपरमा चाहिँ प्यारलली लाइन तान्यो भने त्यो चाहिँ नर्थ र साउथ भयो।
ए।
त्यसरी रातिमा पनि नर्थ र साउथ आइसकेपछि अब त्यहाँबाट 90 डिग्री भएपछि इस्ट र वेस्ट भयो। त्यसरी पनि हामीले चाहिँ रातिमा पनि यो दिशाहरू हेर्न सक्छौँ। त्यो हाम्रो प्राचीन पद्धति हो।
यो बाहेक अन्य केही विधिहरू छन् डिरेक्सनहरू पत्ता लगाउने?
यो बाहेक पनि छ, धेरै विधिहरू छ। अब सामान्य दिशाहरू जान्नको लागि त जस्तै के हुन्छ भन्दा यो हामी यो हिमवत खण्डवासीहरूमा अब हाम्रो शिव भगवानको मन्दिरहरू धेरै ठाउँमा हुन्छ होइन।
हजुर हजुर।
अब त्यो शिव भगवानको मन्दिरमा जुन शिवलिङ्ग हुन्छ नि, त्यो जल शिवलिङ्गबाट जुन जल झर्ने ठाउँ हुन्छ नि, त्यो झर्ने ठाउँ चाहिँ उत्तर दिशा फर्काएर बनाउनुपर्छ, बनाइएको थियो र अझै पनि बनाइन्छ। यता कता त त्यो अहिले फेरि बिग्रिन थालिसकेको छ, उही शिवलिङ्ग मात्रै ल्याएर राख्ने, कता फर्काउने ख्यालै गरिएको छैन।
हजुर।
तर वास्तवमा पुरानो मन्दिरहरूमा हेऱ्यो भने शिवको त्यो शिवलिङ्गको चाहिँ पानी झर्ने ठाउँ चाहिँ सिधा उत्तर हुन्छ। त्यसले गर्दा हामी कन्फ्युज भयो भने त्यो हेरेपछि ए यता उत्तर रहेछ भनेर जान सकिन्छ, एउटा कुरा। र अर्को कुरा चाहिँ यो हामीले त्यो बोट बिरुवाहरू हुन्छ नि, बोट बिरुवाहरू चाहिँ कस्तो प्रकृतिको हुन्छ भने पूर्वबाट सूर्य उदाउने सुनौला किरण बिहान पाउने ती बोट बिरुवाहरू हुन्छ नि, तिनीहरूको चाहिँ पूर्व साइडमा चाहिँ हल्का झुकेको हो कि जस्तो देखिन्छ।
हजुर।
अनि अर्को कुरा पूर्वतिर अलिअलि पहेँलो पहेँलो हुन्छ।
ए हजुर।
हामीले बोट बिरुवाहरू यसो जङ्गलमा बोट बिरुवाहरू हेऱ्यौँ भने त्यसको चारैतिर हेऱ्यौँ भने हल्का पूर्वतिरको पार्ट चाहिँ हल्का पहेँलोपन चाहिँ बढी हुन्छ। त्यसरी चाहिँ यो चाहिँ पूर्व दिशा रहेछ भनेर त्यसरी थाहा पाउन सकिन्छ। यही आधारमा नै पूर्व दिशा वास्तुशास्त्रको अनुसार चाहिँ पूर्व दिशामा पहेँलो कलर चाहिँ सुट हुन्छ, पहेँलो कलर राम्रो हुन्छ भनेर प्रकृतिले नै दिएको सन्देशको आधारमा निर्धारण गरिएको छ। अब यो वास्तुशास्त्रीय हिसाबले घरमा पूर्वतिर के कुन रङ लाउने भन्यो भने पहेँलो रङ लाउने भनिन्छ, त्यो चाहिँ राम्रो।
हजुर हजुर। अब सँगसँगै हामीसँग भिडियो क्वेसन पनि रहेको छ। अबको क्रममा हामी भिडियो क्वेसन यहाँमाझ राख्न चाहन्छौँ र एउटा सानो नानीले प्रश्न सोध्नु भएको छ। अबको क्रममा हामी उहाँको क्वेसन यहाँमाझ जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छौँ।
नमस्कार, मेरो नाम सृष्टि गरे, म कक्षा 6 मा पढ्छु। हामी कता फर्केर सुते भने धेरै पढ्न आउँछ भनिदिनु होला नि।
सानो नानीले प्रश्न सोध्नु भएको रहेछ, धन्यवाद छ। यो चाहिँ सानो नानीले पढाइसँग जिज्ञासा राखेर प्रश्न सोध्नु भएको रहेछ। यो चाहिँ सबै अभिभावकज्यूहरूले आफ्ना केटाकेटीहरूलाई पनि यो भिडियो देखाइदिनु भयो भने पढ्ने कहाँ कसरी भन्ने कौतूहलता पनि जाग्न सक्छ। यो पनि एउटा टपिक हुनसक्छ। उहाँले सोध्नु भएको अब यो हामी पढ्ने मान्छेहरूले चाहिँ कता सिरानी गरेर सुत्यो भने चाहिँ पढ्न आउँछ भनेर सोध्नु भएको छ।
अब वास्तुशास्त्रमा के बताइएको छ भन्दा सुत्ने पोजिसनको हिसाबले वास्तुशास्त्रमा के बताइएको छ भन्दा अध्ययन विद्याको लागि चाहिँ पूर्व सिरानी गरेर सुत्यो भने चाहिँ विद्या आउँछ भनेर बताइएको छ। त्यस्तै दक्षिण सिरानी गरेर सुत्यो भने धन आर्जन हुन्छ भनेर बताइएको छ। पश्चिम सिरानी गरेर सुत्यो भने चिन्ता हुन्छ भनेर बताइएको छ।
हजुर।
र उत्तर सिरानी गरेर सुत्यो भने चाहिँ कष्ट हुन्छ, अलिकति अप्ठ्यारो स्थिति हुन्छ, सुत्नै हुँदैन भनेर बताइएको छ। र वास्तुशास्त्रमा फेरि त्यो कहीँ घरमा चाहिँ हामी पाहुना भएर गइयो, गेस्टको रूपमा गइयो भने चाहिँ त्यहाँ चाहिँ फेरि पश्चिम सिरानी गर्न मिल्छ भनेर पनि बताइएको छ। किनभने छोटो समयमा जाँदाखेरि पश्चिम सिरानी गरेर पनि सुत्न मिल्छ। र सानो नानीले भनेको हिसाबमा चाहिँ पढ्नको लागि चाहिँ पूर्व सिरानी गरेर सुत्यो भने चाहिँ विद्याको लागि चाहिँ राम्रो हुन्छ। सोही अनुसार गर्नुहोला, राम्रो पढ्नुहोला। शुभकामना।
हस् सोती सर, यहाँसम्म आइदिनु है, हाम्रा सँगसँगै हाम्रा दर्शकका जिज्ञासाहरूलाई समेट्ने प्रयास गरिदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी दोस्रो सेगमेन्टतर्फ पनि हामी जान चाहन्छौँ। दोस्रो सेगमेन्ट रहेको छ हामी इन्जिनियरिङ सेगमेन्ट।
हिमवत् खण्डवास्तु।
सधैँ यसो आजको यस सेगमेन्टमा पनि हामी नयाँ विषयवस्तुसहित आएका छौँ र आजको यस सेगमेन्टमा मैले अटोक्याड विषयलाई चाहिँ जोड्न चाहेँ। अब हामीले यो अटोक्याड त सुनिरहेका छौँ होइन, अब विशेष गरी यो खासमा चाहिँ इन्जिनियरहरूलाई मात्र आवश्यक पर्छ या अब यो वास्तुशास्त्रीहरूलाई पनि आवश्यक पर्छ?
हजुर।
यहाँ त अब दुवै इन्जिनियर पनि हुनुहुन्छ, वास्तुशास्त्री पनि हुनुहुन्छ, यसको खासमा चाहिँ यो कसलाई चाहिँ बढी आवश्यक हो यो सर?
पहिलो कुरा यो अटोक्याड भन्ने के हो भन्ने कुरा जानु होइन। यो अटोक्याड भनेको एउटा डिजाइन टुल्स हो, डिजाइन गर्ने सफ्टवेयर हो। यो चाहिँ मलाई लाग्छ 1982मा एउटा जोन भन्ने मान्छेले चाहिँ यो एउटा सफ्टवेयर डिजाइन गर्नुभयो। यो सफ्टवेयर चाहिँ इन्जिनियर, आर्किटेक्ट, ड्राफ्टम्यान जो नक्सा बनाउनुहुन्छ उहाँहरूको चाहिँ साथी बन्न पुग्यो र अहिलेसम्म चाहिँ चलिआएको छ। यसको विभिन्न भर्जनहरू छन् होइन, अटोक्याड 2007, अटोक्याड 2010 होइन, 2020, 2024, यसका विभिन्न भर्जनहरू आइरहेछन् अहिले। र अटोक्याड चाहिँ इन्जिनियरहरूको त साथी नै भइहाल्यो, चाहिहाल्यो, किनभने घरको नक्साहरू बनाउनु पऱ्यो, अटोक्याडमै बनाइन्छ, 2D 3D त्यो चाहिहाल्यो होइन। अब यो पुल, बाटोघाटो, हाइड्रो पावरहरूमा पनि अटोक्याड युज हुन्छ। विशेष गरी हाम्रो यो वास्तु र इन्जिनियरिङमा चाहिँ अहिले हामीले घरसँग सम्बन्धित कुराहरू गरिरहेछौँ। घर बनाउनको लागि, घरको नक्साहरू बनाउनको लागि इन्जिनियरको लागि त अटोक्याड चाहि नै हाल्यो।
हजुर।
तर प्रश्न रह्यो वास्तुशास्त्रीको लागि पनि चाहिन्छ भन्ने कुरा छ। यो वास्तुशास्त्रीको लागि पनि अब अहिले पछिल्लो समयमा टेक्नोलोजीहरू भित्रिँदै जाँदा अटोक्याड जान्यो भने चाहिँ वास्तुशास्त्रीहरूलाई पनि काम गर्न सजिलो हुन्छ। वास्तु त्यो घरका ग्रेडिङहरू गर्नलाई हरेक कुरामा सामान्य कुराहरू कहीँ कसैको घरको नक्सा नै छैन भने सामान्य नापेर प्लानहरू बनाएर प्लट गर्नको लागि चाहिँ अटोक्याड चाहिँ धेरै उपयोगी हुन्छ। त्यो चाहिँ वास्तुशास्त्रीहरूले पनि सिकेर प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ मैले चाहिँ 2063बाट नक्सा डिजाइन गर्ने काममा चाहिँ 2063बाट प्रयोग गर्दै आइरहेको छु। र एउटा के अनुरोध भने यो अटोक्याड चाहिँ प्रयोग गर्दाखेरि 2016 भर्जनभन्दा पछाडिको लेटेस्ट चाहिँ प्रयोग गर्नु होला। अगाडिको चाहिँ त्यसमा धेरै टुल्सहरू हुँदैन, जुन हामी वास्तुशास्त्रलाई सहज तरिकाले त्यहाँ बनाउनको लागि चाहिँ 2016 भर्जनभन्दा यतापट्टिको प्रयोग गर्नुभयो भने वास्तुशास्त्रीहरूको लागि पनि यो चाहिँ विशेष हितकर हुनसक्छ।
हस्, धेरै धेरै धन्यवाद सोती सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी आजको यस श्रृङ्खलाको अर्को सेगमेन्टतर्फ जान चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विज र सधैँ चाहिँ आज पनि हामी यस सेगमेन्टमा गत साताको विजेताको नामसहित उपस्थित भएका छौँ भने यस साताका लागि हामीले नयाँ प्रश्नसहित यहाँहरूमाझ उपस्थित भएका छौँ। र सर्वप्रथम म यहाँहरूलाई अघिल्लो साताको हाम्रो प्रश्न र विजेताको नाम पनि यहाँमाझ राख्न चाहन्छु। अघिल्लो साताको हाम्रो प्रश्न रहेको थियो, वास्तुशास्त्र अनुसार उत्तर पश्चिम दिशामा अधिक कुन तत्त्व रहेको मानिन्छ? अप्सनहरू रहेका थिए, एकमा थियो वायु तत्त्व, दुईमा थियो आकाश तत्त्व र अप्सन तीनमा रहेको थियो जल तत्त्व। यसको सही जवाफ रहेको छ वायु तत्त्व र विजेता हुनुभएको छ रिना चापागाई, झापाबाट हुनुहुन्छ उहाँ। रिनाजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँ हाम्रो गत साताको क्विज सेगमेन्टको विजेता हुनुभएको छ र अब हामी यस साताको लागि क्विज यहाँहरूमाझ राख्न चाहन्छौँ र प्रश्न यस प्रकार रहेको छ, वास्तुशास्त्र अनुसार आकाश तत्त्व कुन दिशामा रहेको मानिन्छ? अप्सनहरू रहेका छन्, अप्सन एकमा रहेको छ पश्चिम, अप्सन दुईमा रहेको छ उत्तर पश्चिम र अप्सन तीनमा रहेको छ ब्रह्मस्थान। यो प्रश्नको सही उत्तर लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउन छ भने वास्तुगुरुको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस श्रृङ्खलाबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
ऋषि मुनि महर्षि राजर्षिले दिनुभएको पुण्य ज्ञान, दिनुभएको पुण्य ज्ञान। तपोभूमि साधना भूमि देवभूमि ज्ञान भूमि।
वास्तुशास्त्रको मुहान नगरी राजभूमि, सुख शान्ति समृद्धि ईश्वरीय तथास्तु,
ईश्वरीय तथास्तु। वैदिक शास्त्रमा आधारित हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु। हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।